Hello beautiful viewers, warm welcome to everyone. हजुरहरू सम्पूर्णलाई स्वागत छ रुमिला भ्लग्समा। सदा चाहिँ आज पनि मैले हजुरहरूको लागि हाइब्रिड सयपत्रीलाई चाहिँ रिपोर्टिङ गरेर देखाउन गइरहेको छु, जसको सोइल मिक्सचरमा चाहिँ गार्डन सोइल, बालुवा र भर्मी कम्पोस्ट मललाई हजुरहरूले युज गर्न सक्नुहुनेछ।
मैले चाहिँ सुरुमा चाहिँ यो पोली ब्यागमा ठुलो ठुलो बिरुवाहरू लिएर आएको थिएँ। त्यो ठुलो ठुलो बिरुवा चाहिँ 10 पिस ल्याएको थिएँ र त्यो 10 पिसबाट चाहिँ मैले सम्पूर्ण त्यसको मुन्टाहरू कट गरेर रोपेको थिएँ र 10 पिस मध्येमा चाहिँ यहाँनिर 4, 5, 6, 7 पिस मजाले जागिसकेको छ र अझ यसमा चाहिँ कोपिला पनि लागिरहेको छ। र अब यसलाई चाहिँ आज म रिपोर्टिङ गर्न गइरहेको छु यो सम्पूर्णलाई, किनभने चाहिँ अब यो यत्रो यत्रो पोली ब्यागमा चाहिँ अब यो पानी दिनदिनै हाल्दा पनि यसरी ओइलिएर जाँदैछ। तसर्थ यसमा चाहिँ आवश्यक खाद्य पदार्थ पनि नपुगिराखेको हुनाले गर्दाखेरि अब यसलाई म पुनः रिपोर्टिङ गर्न गइरहेको छु। अब यो चाहिँ यसको फाइनल रिपोर्टिङ हुनेछ है त।
मैले चाहिँ यसलाई ठुलो ठुलो पोलीहरूमा रोप्न लागेको छु, किनभने यो चाहिँ मेरो आफ्नो लागि हो। दसैँ र तिहारमा चाहिँ झिलिमिली फुलाएको फुलहरू चाहिँ हेर्नु मनपर्छ मलाई र मेरो घर पनि डेकोरेट भएको हेर्न चाहन्छु। तसर्थ मैले चाहिँ यो लगभग 50 रुपियाँ परेको हो यो पोली ब्यागलाई है। अन्त अब महँगो पोली ब्यागै महँगो परेपछि बेच्न गाह्रो हुन्छ, तसर्थ मैले यो मेरै लागि रेडी बनाउँदैछु। हजुरहरूलाई पछि यसको पनि अपडेट आउनेछ। मेरो भिडियो चाहिँ अनिवार्य हेर्दै गर्नुहोला। यसरी मैले मेरो फर्स्ट टाइम ल्याएको मदर प्लान्टलाई पोली ब्यागमा फिलअप गरिसकेको छु। माटोको साथसाथै त्यसलाई मैले रिपोर्टिङ पनि गरिसकेको छु। यसरी आधी माटो लगाएर फेरि बिरुवालाई चाहिँ मजाले पछाडि साइडबाट चाहिँ ठेलेर यसरी चाहिँ निकालेर सरक्कै केही माटोलाई पनि निकाल्दैछु। कुनै कुनै चाहिँ मैले यसरी सरक्कै बिरुवाहरूलाई रोप्न सक्नुहुनेछ। यसो गरेमा चाहिँ तपाईँहरूको प्लान्ट एकदमै जराहरू चारैतिर फैलिएर मजाले फुल्न पाउँछ है, भने जस्तै रिजल्ट हामीले पाइन्छ। तसर्थ तपाईँहरूले पनि हाइब्रिड सयपत्री किन्दाखेरि चाहिँ ठुलै ठाउँमा रोप्नुहोला। र यसरी मैले चाहिँ पालैसँगले क्रमैसँगले मेरा सम्पूर्ण प्लान्टहरूलाई चाहिँ वान बाई वान गरेर रोपिरहेको छु। र यसको पनि कोपिलाहरू चाहिँ लाग्न सुरुवात भइसकेको छ। हजुरहरूले पनि फर्स्ट लटमा किन्नुभएको हाइब्रिड सयपत्री छ भने चाहिँ यसले लगभग अब कोपिला हान्न थालिसकेको छ। हजुरहरूले पनि अनिवार्य रूपमा हाइब्रिड सयपत्री चाहिँ सिजनेबल फुलहरू सँगसँगै अनिवार्य रोप्नुहोस्। कम्प्लिटली तपाईँको 3-4 महिना चाहिँ फुल्छ। यसले घरलाई चाहिँ एकदमै आकर्षित बनाउँछ। र यसै गरेर चाहिँ प्लान्ट लभरहरू सम्पूर्णलाई चाहिँ हाइब्रिड सयपत्रीको बिरुवा रोप्नको लागि अनुरोध गर्दछु। हजुरहरूले सम्पूर्णले आफ्नो घरमा प्लान्ट लगेर रोप्नुहोला। सयपत्री फुलहरू आफैमा एकदम स्ट्रङ प्लान्ट भएकोले गर्दाखेरि चाहिँ यसले चाहिँ छिट्टै जरा झार्छ, प्लस यसले चाहिँ मजाले ग्रोथ पनि चाँडै लिन्छ। तसर्थ हामीले चाहिँ एकदम यसलाई चाहिँ धेरै टेक केयर पनि गर्नु पर्दैन। पर्याप्त रूपमा मल र माटो साथसाथै चाहिँ हामीले चाहिँ यसलाई बेला बेलामा टेक केयर गऱ्यौँ भने मजाले यसबाट हामीले राम्रो रिजल्ट पाउन सक्नेछौँ। हजुरहरू सम्पूर्णले पनि त्यसै गरेर चाहिँ यसको टेक केयर गर्न सक्नुहुनेछ। यसमा एन्टी फङ्गसहरू यताउति केही पनि लाउनु पर्दैन। यो चाहिँ नर्मल्ली तपाईँले सिम्पल वेले हातको औँलाले चुटाएरै पनि तपाईँले चाहिँ यसलाई रोपिदिनु भयो, गाड्नुभयो भने यो चाहिँ आरामले सर्छ। हजुरहरूले चाहिँ निर्धक्क भएर चाहिँ आफूसँग भएको हाइब्रिड सयपत्रीहरू छन् भने त्यसलाई अझ मल्टिपल बनाउनु होला। एउटा दुईटाबाट चारवटा, चारवटादेखि आठवटा गरेर चाहिँ तपाईँहरूले धेरै बिरुवा बनाउन सक्नुहुनेछ। हजुरहरू सम्पूर्णले त्यसै गर्न सक्नुहुनेछ है। ल, अब चाहिँ मैले सम्पूर्ण बिरुवाहरू रोपिसकेको छु र मदर प्लान्टलाई ठुलो ठुलो पोलीमा र अन्य प्लान्टहरू चाहिँ ठिक्कको पोलीमा मैले सेट गरिसकेको छु। हजुरहरूले हेर्न सक्नुहुनेछ। र यसको अपडेटहरूको लागि फेरि फेरि मेरो युट्युब च्यानल रुमिला भ्लग्सलाई सब्सक्राइब गरिरहनुहोला। Thank you for watching everyone. Love you all. Bye.